प्रभु मैले तपाईँको योजनाको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध, तपाईँको आज्ञाको विरुद्ध, तपाईँले दिनुभएको वचनको विरुद्ध मैले पाप गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्। तब स्वर्गले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ अनि पहिलो कुरा तपाईँले पापलाई क्षमा पाउनुहुनेछ। दोस्रो कुरा तपाईँ हिँड्नुपर्ने बाटोमा परमेश्वरले आशिष गर्नुहुनेछ र तेस्रो कुरा तपाईँको उत्तराधिकारमा पाउनु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि समय जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ अनि यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। तपाईँहरू यसरी बेथेल टिभीमा जोडिनु भएको लागि हजुरहरूलाई धन्यवाद दिन चाहे र तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहुनलाई, लाइक गर्नुहुनलाई र एक सेयर गर्नुहुनलाई पनि अनुरोध गरेँ। आजको दिनमा विशेष गरी तपाईँ र मेरो जीवनमा हामीले प्रार्थनालाई किन गर्नुपर्छ अनि प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो जीवनमा किन धेरै प्रकारका समस्याहरू आउँछन् अनि ती समस्या चाहिँ वास्तवमा के को लागि हो अनि प्रार्थनाका बाधाहरू के के हुन् भन्ने कुरालाई आज छोटकरीमा हामी हेर्नेछौँ। तपाईँ र मेरो जीवनमा हामी धेरैपल्ट प्रभुको राज्यमा अगाडि बढ्दै गरेका हुन्छौँ, प्रभुको महिमामा अगाडि बढ्दै गरेका हुन्छौँ अनि कतिपल्ट तपाईँ र मेरो जीवनमा बाधा आइपुग्छ अनि त्यो बाधा चाहिँ हामीलाई धेरैपल्ट लाग्छ के कारण आएको होला, त्यसले गर्दै गर्दा हामी निराश हुन्छौँ, त्यसले गर्दै गर्दा हामी हताश हुन्छौँ, कतिपल्ट त हामी प्रभुदेखि नै टाढा हुँदै गरेका पनि धेरैवटा घटनाहरूलाई देख्छौँ। तर आजको दिनमा हजुरलाई एउटा अनुरोध गर्न चाहे, हरेक बाधाहरू तपाईँलाई प्रभुदेखि टाढा बनाउनको निम्ति होइन। कतिवटा बाधा, धेरै बाधाहरू शैतानले नै तपाईँ र मेरो जीवनमा ल्याएका हुन् भन्ने कुराहरू होइन। आजको दिनमा हामी दोस्रो इतिहास 6 अध्याय जसको 25, 26 अनि 27 पदलाई हामी पाठ गर्नेछौँ अनि ती सबै कुरालाई हेरिकन हामी एउटा निचोडमा जानेछौँ ताकि तपाईँ र मेरो जीवनमा आएको बाधा के कारण हो, तपाईँ र मेरो जीवनमा आएको समस्या के कारणले हो भन्ने कुरा बाइबलले कसरी पस्ट्याउँदछ सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। दोस्रो इतिहास 6 अध्याय जसको 25, 26 अनि 27। तब स्वर्गले तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहुनेछ र आफ्ना प्रजाहरूको पापको, इसरायलका पाप क्षमा गर्नुहुनेछ र तिनीहरूका पिता पुर्खालाई दिनुभएको देशमा तिनीहरूलाई फर्काएर ल्याउनुहोस्। 26 जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेर आकाश बन्द भएर पानी परेको छैन, तब तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पापलाई त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्। तब स्वर्गबाट तिनीहरूको प्रार्थनालाई सुन्नुहोस् र आफ्नो प्रजा इसरायलको पापलाई क्षमा गर्नुहोस् र तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्नो प्रजालाई तिनीहरूको उत्तराधिकारीको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनु भएको होस्। 28 तब देशमा अनिकाल वा विपत्ति आउँछ, तब वनस्पति ओइलाउने कि ढुसी पर्ने रोग लाग्छ कि सलह र फट्याङ्ग्रा आउँछन्, तब तिनीहरूका कुनै सहरमा शत्रुले घेराहाल्छन्, जुन आपत वा रोग आए पनि। 29 जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्नो हात उचालेर तिनीहरूका तपाईँका प्रजा इसरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईँले तिनीहरूको वासस्थान स्वर्गबाट, तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आजको दिन आशिष गर्नुभएको होस्। अनि यो घटनाक्रमलाई तपाईँले हेर्दै गर्दा जब यहाँनिर शाऊल राजाले यहाँनिर सरी सोलोमन राजाले यो प्रार्थनाका विषयहरूलाई राख्नु भएको छ कि प्रभु हामीले पाप गर्दछौँ, प्रभु हामी तपाईँको विरुद्ध जान्छौँ, प्रभु हामी चाहिँ तपाईँको योजना, तपाईँको आज्ञा र तपाईँको व्यवस्थाको विरुद्धमा जान्छौँ, त्यसपछि हामी पाप गर्छौँ। जब पाप आउँछ, पापले चाहिँ तपाईँ र मेरो जीवनमा कष्टलाई जन्माउने काम गर्छ। जब तपाईँ र म परमेश्वरको विरुद्धमा जान्छौँ, त्यसपछि तपाईँ र मेरो जीवनमा दुःख, कष्ट, अनिकाल, धेरै प्रकारका त्यहाँनिर नराम्रा रोगका कुराहरू, बिमारीका कुराहरू, समस्याका कुराहरू, आपद विपदका कुराहरू आउँछ भनिकन यहाँनिर लेख्दै गरेको हामीले पाउँदछौँ। भन्नुको अर्थ फेरि सबै दुःख, सबै बिमारी, सबै समस्या चाहिँ पापको कारण आयो भन्न खोजेको होइन। आज मैले सिकाउन खोजेको चाहिँ कतिवटा कारणहरू, त्यो चाहिँ तपाईँ र मैले आफूले आफूलाई जाँचेर हेर्ने प्रक्रिया हो। किन पनि आउन सक्छ भन्ने एउटा कुरालाई मात्र मैले तपाईँलाई राख्न खोजेको हुँ। यसको अर्थ पापको कारण मानिसहरू मरे, यसको अर्थ पापको कारण बिमारी आयो भन्न खोजेको होइन। धेरैवटा बिमार कारणहरूमध्ये एउटा कारण यो पनि हुन सक्छ कि तपाईँ र मेरो जीवनमा आउँदै गरेको समस्या, तपाईँ र मेरो जीवनमा आउँदै गरेको दुर्बलता, तपाईँ र मेरो जीवनमा आउँदै गरेको हार कतिपल्ट हामीले गर्दै गरेको पापको कारण पनि हुन सक्छ भन्न मात्रै खोजेको। अनि आजको दिनमा यो चाहिँ तपाईँले आफूले आफूलाई निर्णय गर्ने, जाँच्ने कुराहरू हो। तपाईँको मण्डलीले आफूले आफूलाई निर्णय गर्ने कुरा, तपाईँ पास्टर अगुवा हुनुहुन्छ भने तपाईँ आफूले आफूलाई जाँच्ने कुरा, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई जाँच्ने कुराहरू मात्रै हो। किनभने बाइबलमा यसरी नै लेखेको छ कि सोलोमन राजाले जब इस्राएलीहरूको बीचमा यो प्रार्थनालाई बताउँदै थिए, यो व्यवस्थालाई लेख्दै थिए, उनले बताएको एउटा महत्त्वपूर्ण कुरा 25ले भन्छ, दोस्रो इतिहास 6:25, तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थनालाई सुन्नुहोस् र आफ्नो प्रजा इस्राएलको पापलाई क्षमा गर्नुहोस् भनिकन लेखेको छ। भन्नुको अर्थ जब उनीहरू पाप गर्दछन् अनि फेरि पनि उनीहरू तपाईँ परमेश्वरतिर फर्किन्छन् अनि उनीहरूको पापलाई क्षमा गर्नुहोस् भनिकन यहाँनिर बताइएको छ। धेरैपल्ट हाम्रो प्रार्थनामा बाधा हुनुको कारण, हाम्रो जीवनमा बाधा हुनुको कारण, हाम्रो जीवन चाहिँ समस्यामा घेरिनुको कारण चाहिँ कतिवटा पाप पनि हुन्छ। अनि त्यो पाप चाहिँ के त भन्दा हामी परमेश्वरको विरुद्ध जाँदै गर्दा, हामीले परमेश्वरको व्यवस्थालाई इन्कार गर्दै गर्दा, परमेश्वरको इच्छालाई हामीले इन्कार गर्दै गर्दा धेरैपल्ट तपाईँ र मेरो जीवनमा यी दुःखहरूले काम गर्दछ। 26ले भन्छ, तब तपाईँका प्रजाले तपाईँको विरुद्ध पाप गरेकोले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्ना पापलाई त्याग गरी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन् भनेको छ। भन्नुको अर्थ धेरैवटा दुःख चाहिँ हामीले गरेको पापबाट फर्काउनको निम्ति पनि परमेश्वरले हामीलाई दिनुहुने रहेछ। यो तपाईँ र मेरो जीवनमा कतिपल्ट हामी दुःख आयो भन्छौँ अनि यहाँनिर आकाश बन्द भएर पानी परेको छैन भन्नुको अर्थ चाहिँ त्यो दिनहरूमा चाहिँ मानिसको जीविका उपार्जन अथवा उनीहरूको दैनिकी चाहिँ खेती किसानबाट नै हुन्थ्यो। अनि जब आकाशबाट पानी पर्दैन भने उनीहरूको खाना पनि कम हुन्थ्यो, उनीहरूको ब्याङ्क ब्यालेन्स हो अहिलेको हिसाबमा भने ब्याङ्क ब्यालेन्स हुँदैन थियो, कमाइ हुँदैन थियो, दैनिक स्थिति एकदमै दुर्बल भएको हुन्थ्यो। अनि त्यो परिस्थितिमा जब त्यहाँनिर राजाले त्यहाँनिर प्रार्थनाको विषय राख्दैछन्, त्यो परिस्थिति जब आउँछ उनीहरूले तपाईँकोसँग अगाडि बढ्छन्, तपाईँसँग आफ्नो पापहरूलाई क्षमा माग्छन् अनि प्रभु तपाईँले उनीहरूको पापलाई क्षमा दिनुहोस् भनिकन यहाँनिर बोल्नुभएको छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा पनि भएका कतिवटा कमजोरी, हेर्नुहोस् है, सबै कमजोरी होइन, कतिवटा कमजोरी हामीले गरेको पापको कारण हो कि हामीले कतै परमेश्वरको व्यवस्थामा बिरायौँ कि, कतै हामी परमेश्वरको इच्छाभन्दा बाहिर गयौँ कि, कति हामी परमेश्वरले नभनेका कुराहरू आफ्नै इच्छा र योजनाले हामीले गऱ्यौँ कि। मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। किन त भन्दा नि पाप चाहिँ जब हामी परमेश्वरको विरुद्ध खडा हुन्छौँ त्यो पाप हुन जान्छ। अनि जब पापले हाम्रो जीवनमा काम गर्न थाल्छ त्यसले हामीलाई सधैँ वृद्धि दिँदैन। पापको चाहिँ केही दिन त्यसले हामीलाई रमाइलो, आनन्द अनि त्यसले हामीलाई उत्साह दिने कुरा गर्छ, तर केही क्षणिक समयपछि त्यसले हाम्रो जीवनमा यति डरलाग्दो भयङ्कर समस्याहरू लिकन आउँदछ। जुन समस्याको बिचमा पनि यहाँनिर विशेष गरी सोलोमन राजाले बताउन खोज्नु भएको कुरा चाहिँ तबै अन्त भएन भन्न खोजेको हो। आज तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा चिन्ता फिक्री छ, तपाईँको जीवनमा बोझ छ, तपाईँको जीवनमा अभाव छ, तपाईँको जीवनमा दुःख र कष्ट छ भनेदेखि यो नै अन्त हो भनेर भन्न खोजेको होइन। यो घडी चाहिँ मैले आज तपाईँको बिचमा नै तपाईँलाई दोस्याइकन तपाईँ पापी हुनुहुन्छ भनेर भन्न खोजेको होइन, तर यो नै चाहिँ अन्त होइन हो। हामीले पाप गऱ्यौँ, हामीले परमेश्वरको विरुद्ध गयौँ, हामीले परमेश्वरले भनेको मानेनौँ, तरै पनि मौका छ है। किनभने यहाँनिर राजा सोलोमनले यो प्रार्थनालाई परमेश्वरको अगाडि चढाउनु भयो। यदि उनीहरूले तपाईँले उनीहरूलाई दुःख दिनुहुन्छ, जब उनीहरूले आफ्नो पापहरूलाई स्वीकार गर्छन् र ती पापहरूलाई त्यागिकन तपाईँतिर फर्केर प्रार्थना गर्न बस्छन्, तपाईँले आफ्नो स्वर्गबाट उनीहरूको प्रार्थनालाई सुनिदिनुहोस् भनेर यहाँनिर लेख्दै गरेको छ। अनि भन्नुको अर्थ यदि तपाईँमा पापै भए तापनि, तपाईँमा अधर्मै भए तापनि, तपाईँ दुःखको बाटोमा जाँदै गर्दा पनि यदि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुभयो, आफूले गरेको गल्तीलाई मानिलिनुभयो, आफ्नो अधर्मलाई तपाईँले मानिलिनुभयो भनेदेखि परमेश्वरले ती सबै कुराबाट तपाईँलाई छुटकारा अनि स्वतन्त्रता दिन सक्नुहुन्छ भन्न खोजेको। भजन के अरे दोस्रो इतिहास 6:27 भन्छ, तब स्वर्गबाट तिनीहरूको प्रार्थनालाई सुन्नुहोस् र आफ्नो प्रजा इस्राएलको पापलाई क्षमा गर्नुहोस् र तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्नो प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। हेर्नुहोस् है त, जब हाम्रो जीवनमा कष्ट आउँछ भने पापको कारण आउन सक्छ, जब हाम्रो जीवनमा अभाव आउँछ भने पापको कारण आउन सक्छ, जब हाम्रो जीवनमा समस्या आउँछ भने पापको कारण कारण पनि आउन सक्छ। तर ती सबै कुराको बीचमा पनि यदि पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। उनीहरू ती प्रार्थनामा फर्के, उनीहरूले गरेका पापलाई क्षमा मागे, उनीहरूले गरेका अधर्महरूलाई मानिलिए भनेदेखि नि परमप्रभु तपाईँले उनीहरूको प्रार्थनालाई सुन्नुहोस् भनिकन यहाँनिर लेख्नु भएको छ। भन्नुको अर्थ सिद्धिएको छैन है मेरो प्रिय मित्र, भत्किएको छैन है मेरो प्रिय मित्र। दुःख आयो, परिस्थितिहरू गाह्रो भयो, यति नै अन्त होइन। अब हामीले क्षमा याचना गरौँ, परमेश्वरको अगाडि जाउँ, परमेश्वरलाई भनौँ, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेँ, प्रभु मैले तपाईँको योजनाको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध, तपाईँको आज्ञाको विरुद्ध, तपाईँले दिनुभएको वचनको विरुद्ध मैले पाप गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्। तब स्वर्गले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ अनि पहिलो कुरा तपाईँले पापलाई क्षमा पाउनुहुनेछ, दोस्रो कुरा तपाईँ हिँड्नुपर्ने बाटोमा परमेश्वरले आशिष गर्नुहुनेछ र तेस्रो कुरा तपाईँको उत्तराधिकारमा पाउनुपर्ने देशमा परमेश्वरले तपाईँलाई पानी वर्षाइदिनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन टुङ्गिँदैन यदि तपाईँले आफ्नो पापहरूलाई स्वीकार गर्नुभयो भने। यो वचन सुन्दै गर्दा यसले मलाई पापी भन्यो, यसले मलाई दोस्यायो भन्नेतिर नजानुहोला। मैले तपाईँलाई दोस्याउन खोजेको होइन, म तपाईँलाई दोस्याउने को हुँ र? किनभने हामी संसारमा भएका मानिस पाप रहितको छौँ र? किनभने हामीले परमेश्वरको विरुद्धमा, परमेश्वरको व्यवस्था र आज्ञाको विरुद्धमा धेरैपल्ट हामीले अनाज्ञाकारितामा जिएका होलाौँ मेरो प्रिय मित्र। अनि आजको दिन तपाईँको जीवनको छुटकारा, मेरो जीवनको छुटकारा, हाम्रो सेवकाईको छुटकारा एउटै कुरामा निश्चित छ, त्यो चाहिँ हो पाप क्षमा। हामी रुने, कराउने, प्रभुको अगाडि जाने, उहाँसँग घुँडा टेकाइ गर्ने, उहाँसँग अर्जबिन्ती हामी जब टक्र्याउँछौँ मेरो प्रिय मित्र, बन्धनहरू टुक्रिने रहेछ। तपाईँ र मेरो जीवनमा आएका बाधाहरू हटिजाने रहेछ। तपाईँ र मेरो जीवनमा आएका समस्याहरू रद्द भइजाने रहेछ। एउटै कुरा हामीले पापलाई क्षमा माग्दै गर्दा, हाम्रो अधर्मलाई मानिलिँदै गर्दा, अनि यो ठुलो कुरा होइन मेरो प्रिय मित्र। तपाईँले आफ्नो परमेश्वरको अगाडि गइकन भन्दै गर्दा, प्रभु मैले तपाईँको विरुद्ध पापै गरेको छु, मैले तपाईँको विरुद्धमा मैले जति पनि काम गरेको छु, आज मलाई क्षमा गर्नुहोस् भनिकन जब तपाईँ बोल्नुहुन्छ, जब म बोल्छु, उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। किन त भन्दा नि यो चाहिँ परमेश्वरको महान योजना हो। कतिपल्ट तपाईँ र मेरो जीवनमा आएको दुःख नि तपाईँलाई प्रभुदेखि टाढा लान होइन रहेछ, तर तपाईँ र मलाई त प्रभुको नजदिकमा ल्याउनको लागि रहेछ। त्यो दुःखले हामीलाई प्रभुलाई फेरि स्मरण गर्ने मौका दिने रहेछ। हामीले प्रभुको विरुद्ध पाप गर्यौँ, तर प्रभुले हामीलाई छोड्नु भएन। हामीले उहाँलाई त्याग्यौँ, तर उहाँले हामीलाई त्याग्नु भएन। अनि उहाँले चाहिँ गर्न खोजेको चाहिँ प्रभुमा फेरि फर्किकन आओस्, फेरि मलाई चिनोस्, मेरो परमेश्वरले, मेरो बाबुले मलाई फेरि पनि उठाउन सक्नुहुन्छ भन्ने कुरा जानोस् भन्नको निम्ति परमेश्वरले तपाईँ र मेरो जीवनमा ती कुरा हुन दिनुभएको रहेछ। त्यसकारण मेरो प्रिय मित्र, इतिहास दोस्रो इतिहास 6 अध्याय जसको 28 भन्छ, जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी लाग्ने रोग लाग्छ र सलह र फट्याङ्ग्रा आउँछन् अथवा तिनीहरूका कुनै पनि सहरमा शत्रुले घेरा हाल्छ, जुन आपत रोग आए तापनि अनि जब आफ्नो दुःख वा कष्टमा सम्झेर यस मन्दिरतिर आफ्नो हात उचालेर तपाईँको प्रजा इस्राएलले प्रार्थना वा नम्र निवेदन चढाउँछ, तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, कतिवटा समस्या छ तर समाधान एउटा कुरा, स्वर्गतिर हात उठाउँछ अनि प्रार्थना गर्छ, नम्र निवेदन गर्छ, यसले स्वतन्त्रता ल्याउँछ, यसले छुटकारा ल्याउँछ, यसले बन्धनलाई तोड्छ। अनि आज धेरैपल्ट हामी बन्धनमा परेको कारण, समस्यामा परेको कारण हामी आत्तिन्छौँ अनि धेरैजना मानिस प्रभुदेखि टाढा हुनुहुन्छ, प्रभुलाई इन्कार गर्न थालिहाल्नुहुन्छ। बाइबलले त्यसो भन्दैन मेरो प्रिय मित्र। तपाईँको आपद विपदमा तपाईँलाई सहायता गर्नेहरू कोही छैन, तपाईँको समस्यामा तपाईँलाई सहायता गर्ने कोही छैन, तपाईँलाई सहायता गर्ने केवल परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँसँग चाहनु भएको नि मूल्य होइन, रुपियाँ पैसा होइन, धन सम्पत्ति होइन, मान इज्जतका कुरा होइन, एउटै कुरा नम्र निवेदन। जब तपाईँ आफूले आफूलाई नम्र पारिकन उहाँको उपस्थितिमा जानुहुन्छ र आफ्ना पापहरूलाई मानिलिनुहुन्छ भनेदेखि यहाँनिर लेखेको छ, अनिकाल पनि हटिजान्छ, विपत्ति पनि हटिजान्छ, वनस्पति ओइलाउने ढुसी लाग्ने रोग पनि हटिजान्छ, सलह र फट्याङ्ग्रा पनि हटिजान्छ, अनि शत्रुले घेरा हालेको भए त्यो पनि माथि विजय हुन्छ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। अब तपाईँको जीवनको निम्ति योभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ? त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनामा बाधा आउँछ, तपाईँको जीवनमा बाधा आउँछ, तपाईँको जीवनमा समस्या आउँछ, अनि यो सबै समस्या चाहिँ तपाईँलाई पश्चातापमा डोर्याइकन परमेश्वरसँग जोड्नको लागि हो, तपाईँको जीवनमा आशिष ल्याउनको लागि हो। तपाईँ नआत्तिनुहोस्, नहार्नुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँ प्रभुदेखि टाढा नहुनुहोस्। ए नहुने रहेछ, ए नगर्ने रहेछ, अब त हुँदैन क्यारे भन्नेतिर नजानुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको भए मलाई क्षमा गर्नुहोस्, कति मैले जान्न गरेँ, कति मैले अन्जानमा गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। बाइबलले भन्छ तैँले आफ्नो शत्रुलाई क्षमा गर, तपाईँ आफ्नो शत्रुलाई पनि क्षमा गर्न योग्यको हुनु, क्षमा गर्ने हुनुहुनेछ।
जब तपाईँ शत्रुलाई क्षमा गर्न सक्नुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको परिस्थितिहरू परिवर्तन हुनेछ। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले तपाईँ र मलाई उद्धार गर्नेछ। उहाँको स्वतन्त्रताले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउनेछ। अनि योभन्दा महान र शक्तिशाली कुराहरू केही हुन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, धेरैपल्ट हाम्रो जीवनमा बाधा अथवा समस्या आउनुको कारण चाहिँ हामी नाशको निम्ति होइन, हामी दुर्बलताको निम्ति होइन, हामी मर्न र लड्नको निम्ति होइन, तर हामी फेरि पनि प्रभुसँग जोडिनको निम्ति हो। त्यसकारण आज तपाईँको जीवनमा समस्या छ, तपाईँ दुर्बलतामा जिउँदै हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न प्रकारको आपद विपदको बाटो भएर जाँदै हुनुहुन्छ, कतै तपाईँलाई पश्चाताप गर्न पो बिर्सिनु भयो कि, तपाईँले आफ्नो पापलाई मानिलिन पो बिर्सिनु भयो कि, एकचोटि विचार गर्नुहोस् अनि प्रभुको सम्मुखमा जानुहोस्। उहाँले तपाईँलाई क्षमा गर्नुहुनेछ, किनभने उहाँ चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने र तपाईँलाई सृजन हुने महान परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँलाई कहिल्यै त्याग्न चाहनुहुन्न, उहाँ तपाईँलाई कहिल्यै इन्कार गर्न चाहनुहुन्न। इन्कार त हामीले गरेका हौँ, हामीले बिर्सेका त हामीले हौ, भुलेका त हामीले हौ, छोडेका त हामीले हौ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनदेखि उसो तपाईँ परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस् र मेरो उद्धारको बाटोलाई खोलिकन मलाई आशिष गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सबै बन्धन, दुष्टता र अधर्मबाट छुटकारा दिइकन अनन्त परमेश्वरको प्रेम, शक्तिशाली परमेश्वरको उपस्थिति, जीवित परमेश्वरको आनन्दले हामीलाई भर्नुहोस् र हाम्रो बन्धनहरूलाई तोडिकन, दुष्टको अधिकारहरूलाई रद्द गरिकन, शैतानको योजनालाई पूर्ण रूपमा नाश गरिकन, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता अनि पवित्र आत्माको छुटकाराद्वारा हामीलाई अगुवाई गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यो समय, यो घडी र यो पल हाम्रो बीचमा राखिकन हामीलाई आशिष गर्नुभयो। अनि हामी कति धेरै दुःखमा छौँ, सुन्ने धेरैजना मानिसले दुःख अनि कष्टमा हुनुहुन्छ होला। आज उहाँको निम्ति एउटा नयाँ आशा हो प्रभु, मैले तपाईँको आशालाई उहाँहरूको बिचमा बाँडेको छु। अब काम त म गर्न सक्दिनँ, तर म एउटै कुरा घोषणा गर्न सक्छु, पिता परमेश्वर, तपाईँले उहाँहरूको प्रार्थनालाई सुनिकन, उहाँहरूको अर्जबिन्तीलाई सुनिकन उहाँको दुःखबाट, उहाँको कष्टबाट तपाईँले उहाँलाई निवारण दिनुहोस् र तपाईँको आशिषको झरीले जसरी सोलोमन राजाले अर्जबिन्ती टक्र्याउनु भयो, जो कहिले पनि पाप गर्छ तपाईँको मन्दिरतिर आफ्नो हातलाई उचालिकन प्रार्थना गर्छ, परमप्रभु तपाईँले उसको प्रार्थनालाई सुनिकन आशिष दिनुहोस्। अनि मेरो प्रियमित्र, आजको दिनमा सुन्ने हरेकको जीवनमा पनि तपाईँले त्यही महान र शक्तिशाली आशिषलाई दिनुहोस्। अनि यो महान गवाही तपाईँले प्रभु यसै टिभीद्वारा एक दिन महान ईश्वरको बीचमा प्रस्तुत गर्नलाई सहायता गर्नुहोस्। हरेकको जीवनको बन्धनहरू, दुष्टताहरू, अपवित्रताहरू, अशुद्धताहरू हटिकन सबै प्रकारको दुष्टको किल्लाहरूलाई भत्काइकन परमेश्वर तपाईँको आशिष र अनुग्रहले उहाँहरूलाई घेर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको पवित्रताले हामीलाई सबै कुरामा भर्नुभएको छ। त्यसकारण आजको दिन हामी आफूले आफूलाई पश्चाताप डोर्याउँ र परमेश्वरको अनुग्रहमा जाउँ। उहाँले नै तपाईँ र मलाई स्वतन्त्रता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागे, यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई बाँडिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि उहाँहरू बन्धनमा पर्दै गरेको अथवा उहाँहरूको जीवनमा जति पनि समस्या छ हुनसक्छ, यो वचनको कारण उहाँहरूको जीवनमा पनि स्वतन्त्रता आउनेछ। तपाईँको लागि एउटा सुसमाचारको माध्यम बन्न सक्छ। धेरै मानिसहरूले यसद्वारा प्रभुसँग अझै जोडिनको लागि परमेश्वरले उहाँहरूलाई सहायता गर्न सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँको जीवनमा आशिष र प्रशस्त परमेश्वरको अनुग्रह र कृपाले भरिकन तपाईँलाई स्वतन्त्र तुल्याउनु भएको होस्।